नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज रा.प्र.पा.ले प्रदर्शन गर्दैछ, विशेष गरेर राज संस्थाको पुनर्स्थापना र पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाई, सङ्घीयताको खारेजी, हिन्दू राष्ट्र स्थापना लगायतका माग उसले राखेको छ। र यो प्रदर्शनको पूर्व सन्ध्यामा रा.प्र.पा.का नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको खबर छ र यता प्रदर्शन निषेधित क्षेत्रमा गर्ने भन्ने कुरासँगै सरकारले कारबाहीको चेतावनी पनि दिएको छ र प्रमुख तीन दल गणतन्त्र रक्षाका लागि एक हुने प्रतिबद्धता जनाएका छन् र सम्पूर्ण गणतन्त्रवादीहरूलाई एक हुन आह्वान पनि गरेका छन्। यता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले जेठ 15 गते नै गणतन्त्र सकिने र राजसंस्था पुनर्स्थापना हुने घोषणा समेत गरेका छन्। पछिल्ला समयका यी घटनाक्रमहरूले राज्य सरकार र आन्दोलनरत पक्ष बीच एक किसिमको आम्ने सामने भएको एउटा सङ्केत देखिन्छ। यो कसरी जान्छ त, अब के हुन्छ आदि विषयमा हामी केन्द्रित रहन्छौँ र आजको यो आन्दोलन प्रदर्शन कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ रा.प्र.पा.का पूर्व महामन्त्री राजाराम श्रेष्ठ, उहाँ काठमाडौँ महानगरपालिकाको पूर्व मेयर समेत हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, हार्दिक धन्यवाद छ।
हजुर, अब आज यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ, यसको पूर्व सन्ध्यामा पूर्व राजासँग समेत भेट भएको खबर छ र त्यहाँबाट तपाईहरूले यो आन्दोलनको नेतृत्व लिने अथवा रा.प्र.पा.ले नै गर्ने एक किसिमको मन्जुरी लिएर आउनुभएको भन्ने पनि खबर छ। यी विषयहरू के हुन् र आजको प्रदर्शन कसरी हुन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै आफ्नो विधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र प्रति प्रतिबद्धता जनाएर स्थापना भएको पार्टी हो। आजको प्रदर्शन मात्र होइन, धेरै अगाडिदेखि नै हामीले मुलुकमा स्थिरता, सुशासन र शान्ति कायम गर्नुको निमित्त राज संस्था सहितको लोकतन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्यौँ। अनि 62-63 सालको आन्दोलनले, 62-63 सालको परिवर्तनले राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र जुन हाम्रो नेपालको राष्ट्रिय धरोहरको रूपमा, राष्ट्रिय स्वाभिमान र पहिचानको रूपमा रहेको हो, त्यो हाम्रो ढलेको स्वाभिमान र पहिचानलाई फेरि जगाउनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ हामी आन्दोलनरत नै छौँ, निरन्तर आन्दोलनरत नै छौँ। त्यसमा फेरि यो सङ्घीयता भन्ने एउटा घाँडो मुलुकमा थपियो। त्यो सङ्घीयताले मुलुकको आर्थिक अवस्थालाई जर्जर बनाएको कारणले गर्दाखेरि यो सङ्घीयता पनि खारिज गर्नुपर्छ। यसले भ्रष्टाचारको आहवालमा मुलुकलाई चुर्लुम्मै डुबा, त्यसकारण यो सङ्घीयता पनि खारिज गर्नुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेर रा.प्र.पा.ले धेरै अगाडिदेखि नै आन्दोलन गरेर आइराखेको हो। अनि आजको प्रदर्शन पनि त्यही आन्दोलनकै क्रम मध्येको एउटा प्रदर्शन हो।
अब यहाँहरूले माग राख्दै प्रदर्शन त गर्दै आउनुभएको छ, सभा गर्दै आउनुभएको छ, एक किसिमको दबाब दिँदै आउनुभएको छ, तर रा.प्र.पा जस्तो जिम्मेवार पार्टीले निषेधित क्षेत्रमै प्रदर्शन गर्छौँ भनेर घोषणै गर्न मिल्छ?
होइन, तपाईँले भनेको कुरोमा मेरो असहमति छैन। रा.प्र.पा मूल रूपमा मुलुकमा अहिंसा चाहने, मुलुकमा शान्ति चाहने पार्टी हो। रा.प्र.पा.ले यदि अशान्तिको माध्यमबाट हिंसै मचाएर परिवर्तन गर्ने हो भने यसभन्दा अगाडि रा.प्र.पा.ले त्यही अनुरूपको आफ्नो क्रियाकलापलाई, त्यही अनुरूपको गतिविधिलाई अगाडि बढाउँथ्यो होला। रा.प्र.पा.ले शान्तिपूर्ण ढङ्गबाट मुलुकमा परिवर्तन गर्नुपर्छ भन्ने मान्यता बोकेर अहिलेसम्म गरेर आइराखेको आन्दोलनमा कुनै एउटा ढुङ्गा पनि हान्नु नपर्ने स्थिति होस्, एउटा शान्तिपूर्ण ढङ्गबाट मुलुकमा परिवर्तन गर्नुपर्छ भनेर त्यो मान्यता बोकेर हिँडेको पार्टी हो। यो अहिले हामी यो आन्दोलन गरेर, आन्दोलन दबाएर हिँड्नुपर्ने त्यो अवस्थामा देश अहिले होइन। अहिले देश मुलुक यो विकासको निमित्त हतारिनुपर्ने अहिले अवस्था छ। बिस्तारै नेपालको विकास गर्दै गरौँ भन्ने त्यो छुट, त्यो सुविधा नेपाललाई छैन। अहिले वार फुटिङमा युद्ध स्तरमा विकास गर्नुपर्ने ठाउँमा अहिले सरकार चाहिँ आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना गरेर बसिराखेको छ। जनताको भावना बुझेर शासन चलाउनु पर्ने ठाउँमा आफ्नो सम्भावना चाहिँ खोज्ने, जनताको भावना चाहिँ नबुझ्ने त्यो परिस्थिति सिर्जना गरेको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर आन्दोलन गर्नु परिराखेको छ। र यो आन्दोलन केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको हित र कल्याणको निमित्त होइन, यो मुलुकको हित र कल्याणको निमित्त यो आन्दोलन गरिराखेको। यो मूल रूपमा यो राष्ट्रवादी आन्दोलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा स्थापित हुनुको निमित्त यो आन्दोलन गरिराखेको होइन। यो मुलुकको ढलेको स्वाभिमान र पहिचानलाई उठाउनुपर्छ। मुलुक अब स्थिरता र शान्तितर्फ मुलुक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा पवित्र मनसा राखेर आन्दोलन गरिराखेको छ। अब तपाईँले जहाँसम्म भयो निषेधित क्षेत्रमा हामीले प्रदर्शन गर्ने भनेर भनिराखेका छौँ। त्यो अप्रिय घटना घटाउने वा नघटाउने त्यो सरकारको हातमा छ। जनता परिवर्तनको पक्षमा छ। त्यो परिवर्तनको पक्षमा जनता किन लागिराखेको छ भन्ने कुरो हो। कुनै समीक्षा नगरिकन, व्याख्या विश्लेषण नगरिकन सरकार आन्दोलनलाई दबाउने तर्फ लाग्छ भने त्यो यो आन्दोलन दबिने खाले आन्दोलन होइन।
होइन, अब निषेधित क्षेत्रमा प्रदर्शन गर्ने भनेर भन्नुहुन्छ, अनि फेरि अब सरकारले के गर्छ त्यो उसको कुरा हो पनि भन्नुहुन्छ, यो त मिलेन नि। सरकारले त फेरि कारवाही गर्छौँ भनेर भनिसकेको छ, गृह मन्त्रालयले स्पष्ट भनिसकेको छ, यदि निषेधित क्षेत्रमा प्रदर्शन भयो भने, अराजकता ल्याउने काम भयो भने ठिक हुँदैन भनेर त चेतावनी दिइसकेको छ उसले।
अब तब यो राष्ट्रवादीको यात्रा कठिन यात्रा हो। यो सरल यात्रामा झुमिने हो, सरल यात्राबाटै लाभ लिने हो भनेदेखि गणतन्त्र ठिकै थियो नि। भ्रष्टाचार यहाँ प्रचुर मात्रामा गर्न पाइन्छ। तपाईँले भ्रष्टाचार गर्यो भने पनि कारवाही भोग्नु पर्दैन, जे गर्दाखेरि पनि पाइन्छ, होइन?
त्यसो भए स्थिति भड्काउनै खोज्नु भएको हो उसो भए।
सुन्नु, यहाँ सुन्नु, स्थिति भड्काउने भन्ने हाम्रो मनसा होइन भनेर मैले सुरुदेखि नै भनिराखेको छु।
होइन, मनसाय होइन त भन्नुभयो, तर प्रदर्शनको पूर्व सन्ध्यामा निषेधित क्षेत्रमा प्रदर्शन गर्छौँ भनेर भन्नुको अर्थ त त्यहाँ स्थिति भड्कियोस् अनि त्यो भड्किएको स्थितिबाट लाभ प्राप्त होस् हामीलाई भन्ने उद्देश्य देखिँदैन र प्रश्न।
यो अस्ति यो सुन्नु, यो हामी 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 कति सभ्य अनुशासनप्रिय पार्टी। योभन्दा अगाडि चैत 26 गते भएको हाम्रो सभामा, खबरदारी सभा हामीले भ्रिकुटी मण्डपमा गर्ने तयारी गरिसकेका थियौँ। प्रशासनले वा सरकारले त्यहाँ नगर्नुहोस्, बल्खुमा गएर गर भनेर भन्दाखेरि हामी बल्खुमा गएर त गऱ्यौँ नि, सरासर त हामीले त मान्यौँ नि। अब हामीले चाहिँ खोजिराखेको वास्तवमा के हो भने यो एउटा संवादबाट अब मुलुकले निकास पाउनुपर्छ। यो बर्बादीको दिशातर्फ मुलुक धकेलेर एउटा दुर्घटनाको सङ्घारमा देश पुगिसकेको छ। अहिले हाम्रो देश त ओह्रालो लागिरहेको छ नि, उँभो लागिरहेको छैन नि, उकालोतिर देश छैन। हाम्रो अर्थतन्त्र डामाडोल छ। 27 खर्ब यो देश गरिब देशलाई ऋण बोक्नु भनेको यो चान्चुने समस्या हो र होइन नि। मुलुक ग्रे लिस्टमा परिसकेको छ, त्यतातर्फ सरकारको ध्यानै छैन। अनि बल्खुमा आन्दोलन गर्न जा आदि जा भने अब सामान्य काम गरेर तपाईँको ध्यान हामीतिर आकर्षित हुन्न भने अलिकति असामान्य काम पनि गर्नुपर्ने हुन्छ। सामान्य काम त हामीले गर्दै आयौँ नि, होइन?
भनेपछि यो जाने बुझी नै घोषणा गरिएको हो।
त्यस्तो हामी अप्रिय घटना घटाउने, हाम्रो त्यहाँ प्रहरीसँग मुठभेड गर्ने हाम्रो उद्देश्य होइन। त्यो त सरकारको जुन होइन, त्यो सरकारले सहिष्णुता अपनाएन भने, सरकार गैर संवैधानिक ढङ्गबाट, अराजनैतिक तौरबाट, अलोकतान्त्रिक ढङ्गबाट सरकार प्रस्तुत भयो भने त सरकार जिम्मेवार हुनुपर्छ नि, होइन र?
त्यो भयो भने जिम्मेवार को? होइन, सरकारलाई त ललकारिसक्नुभयो नि त यहाँहरूले, हामी निषेधित क्षेत्रमा प्रदर्शन गर्छौँ भन्नुको अर्थ त सरकारलाई ललकारेकै हो नि त यो, होइन र?
प्रदर्शन गर्छौँ भनेर भनेको छौँ हामीले। प्रदर्शन गर्न हो, त्यो क्षेत्र निषेधित क्षेत्र भनेको कस्तो भनेको हामीले बार भत्काउन जान्छौँ, घर तोडफोड गर्छौँ, स्कुलमा आगो लगाउँछौँ, पुल भत्काउँछौँ भनेर भने हो र भनेको के हो भने यो संविधानले पनि त छुट दिएला, चाहे त्यो भले यो गणतन्त्रको संविधानै किन नहोस्, यही संविधानले बिना हात हतियार भेला हुने, प्रदर्शन गर्ने, सभा समारोह गर्ने छुट त छ नि, त्यो छुट त संविधान बमोजिम दिए भइहाल्यो नि। किन त्यो निषेधित क्षेत्र घोषणा गर्यो? त्यो के संवेदनशील ठाउँ त्यहाँ त्यस्तो के छ र भनेको?
मान्छेको अब त्यो कुनै एउटा तपाईँको ढुङ्गा नलिकन, गुलेले नलिकन, के पनि नलिकन बिना हात हतियार तपाईँ त्यहाँ भेला हुन्छ भने भेला गरिदिनु न, भइहाल्यो नि त भनेको। किन सरकारले रोक लगाउनु पर्छ, के गर्छ भनेर भनेको छौँ हामीले।
अनि तपाईँहरूले चाहनु भएको स्थान कुन हो?
अब हामी आज 12 बजे बबरमहरमा भेला हुन्छौँ, अहिले त्यति हो। अब सरकारले त्यहाँ त्यो सभालाई, त्यो प्रदर्शनलाई भाँड्नुको निमित्त अनेक हत्कण्डा अपनाउँछ भनेदेखि त्यसको दोष त सरकारले लिनु पऱ्यो नि, होइन? त्यस कारण त्यो हामी संयमित ढङ्गबाट त्यहाँ प्रदर्शन गर्छौँ। त्यो संयमितताको फाइदा सरकारले उठाएर त्यसलाई बल जब्ती आन्दोलन गर्ने, प्रहरी प्रशासन लगाएर त्यसलाई भाँड्ने कोसिस गर्यो भनेदेखि त्यो जिम्मेवार त हामी हुन्नौँ नि।
त्यहाँ नजिकै अब संविधान सभा छ, संसद छ, नजिकै सिंहदरबार छ, देशकै प्रमुख प्रशासनिक केन्द्र।
अनि हामी शान्तिपूर्ण प्रदर्शन गर्न दिँदा त भइहाल्यो नि,
संसद त तपाईँहरूको पनि हो नि त, तपाईँको पार्टी पनि संसदमा छ नि त।
सबैको हो संसद।
संसदको सुरक्षालाई ध्यान दिनु त रा.प्र.पा.को पनि दायित्व होइन र भने?
अनि के हामी ढुङ्गा लिएर जान्छौँ त्यहाँ? के पनि गर्दैनौँ नि, हामी एकदम शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्छौँ।
होइन, सरकारले त सुरक्षाको दृष्टिकोणले के बुझ्छ त? जस्तो निषेधित क्षेत्रमा प्रदर्शन गर्छौँ है हामी, तोड्छौँ भन्ने कुरा त सुरक्षाको दृष्टिकोणले सरकारले के बुझ्छ?
यो सरकारले त सुन्नुहोस् न, सरकारले त नागरिकलाई त्यो संसदको भवनको फुटपाथमा पनि जान पनि रोक लगाउँछ, रोक लगायो नि, होइन? त्यस्तो प्रजातान्त्रिक सरकारको चरित्र आचरण त्यो होइन नि। शान्तिपूर्ण प्रदर्शन गर्न दिन्छ भने गर्न दिउँ न भनेको। संसद अगाडि प्रदर्शन गर्दा बिग्रिन्छ के? त्यहाँ त्यो तपाईँको संसदभन्दा बाहिर कुनै अनकन्टार गाउँमा गोली चल्यो भने त्यो त अप्रिय होइन नि। त्यहाँ मान्छे मार्नु पर्ने स्थिति भयो भने, त्यहाँ हत्या लुट आतङ्क भयो भने त्यो राम्रो होइन नि। शान्तिपूर्ण प्रदर्शन जहाँ जता जसले गर्दाखेरि पनि त हुन्छ नि। त्यो अशान्ति त त्यो संसद नभएकै ठाउँमा कुनै अनकन्टार ठाउँमा भयो भने अशान्ति भयो भने त्यो राम्रो चिज होइन। शान्तिपूर्ण प्रदर्शन जहाँ पनि गर्न पाइन्छ, गर्न दिनुपर्छ। यदि हामीले यो देशमा लोकतन्त्र छ भन्ने कुरा डिङ हान्छौँ भने शान्तिपूर्ण प्रदर्शन गर्न दिनुपर्छ।
निषेधित क्षेत्रमा
त्यो निषेधित क्षेत्र के हो भने निषेधित
त शान्ति भन्ने, शान्तिपूर्ण प्रदर्शन भन्ने यो फेरि अलिकति अप्ठ्यारो भएन यो?
क्षेत्र भनेको के हो भनेको नि, त्यहाँ किन निषेध किन निषेध गराउनुपर्छ?
होइन, शान्ति सुरक्षाका लागि त सरकारले निषेधित क्षेत्र भनेर तोक्न पाउँछ नि, उसलाई अधिकार हुन्न र?
होइन? ल अब ल त्यो निषेधित क्षेत्र भयो, त्यहाँ प्रदर्शन नगरेको अनि निषेधित क्षेत्र नभएको ठाउँमा प्रदर्शन भयो, त्यहाँ तोडफोड अशान्ति भएको राम्रो कि? त्यो त्यहाँ भले निषेधित क्षेत्र भनेर तोकिएकै किन नहोस्, त्यहाँ शान्तिपूर्ण प्रदर्शन भयो भने राज्यको के बिग्रिन्छ, नागरिकको के बिग्रिन्छ? केही बिग्रिन्न नि। शान्तिपूर्ण प्रदर्शन गर्न जताततै दिँदा त भइहाल्यो भने अहिलेको सरकार यति असहिष्णु छ, सरकारले जनताको नागरिकको सार्वजनिक टिप्पणी पनि पचाउन सकिरहेको छैन। किन पचाउन सकिरहेको छैन भने यो सरकारले गतिलो काम गरिराखेको छैन, जनताको पक्षमा देशको पक्षमा सरकारले काम गरिराखेको छैन। त्यसकारण जनताले गरेको सार्वजनिक टिप्पणी नपचाउने। त्यही भएर त यो ठुला दलका ठुला नेताहरू जता गए पनि उनीहरूको विरोधमा नारा लगाइराखेको कारण त त्यही होला नि। त्यो त राजनीति गर्नेले, नेता हुनेले त आलोचना खप्न सक्नुपर्छ नि, खप्न सक्नु पर्दैन। यो स्टालिनले 1934देखि 39सम्म आफ्ना आलोचक 5 लाख आलोचकको हत्या गरे। त्यस्तो आदर्शबाट अभिप्रेरित भएर गर्ने राजनीति गर्ने नेताहरूले त्यो अब त्यो सार्वजनिक टिप्पणी, त्यो आलोचना खप्न सक्दैन। अर्काको आलोचना खप्न सक्ने त्यो पनि त एउटा प्रजातान्त्रिक चरित्र हो नि। आफ्नो गतिलो काम गरौँ न, राम्रो काम गरौँ न, देश र जनताको पक्षमा काम गरौँ, कसले आलोचना गर्छ? जनताले 24 घन्टा गाँजा खाएर बस्ने हो र? गाँजा खाएर टिप्पणी गरेको त होइन नि। एउटा सचेत नागरिकले गरेको टिप्पणी, सार्वजनिक टिप्पणीलाई पचाउन सक्नुपर्छ। अब त्यो आफू गतिलो काम नगर्ने भने त हाम्रो नेपालीमा उखान छ नि, नाच्न नजाने आँगन टेढो। अनि गतिलोसँग नाचौँ न भन्ने आँगन त सोझो भइहाल्छ नि। आफू गतिलोसँग ननाच्ने अनि आँगन टेढो देख्ने त्यो प्रवृत्तिले मुलुकको हित कल्याण हुँदैन
आजबाट यो के निरन्तर लैजानुहुन्छ प्रदर्शन?
होइन। अब आज हाम्रो 12 बजे बबरमहलमा बिजुली बजारमा भेला हुने भन्ने कार्यक्रम छ। भोलि एक दिन हेर्छौँ। अब यो हामी भनेको यो शान्तिपूर्ण आन्दोलन गर्ने परिवर्तन गर्न होइन, शान्तिपूर्णै परिवर्तन गर्न हामीले के भनिरहेको छौँ भने नवीन समुदायबाट देशमा परिवर्तन गरौँ न।
सडकमा जनता कति आउँदा रहेछन् भनेर हेर्ने भोलि एक दिन।
यो व्यवस्थाभित्र सबै शक्ति अटाउने, यो निषेधको राजनीति नगर्ने, अब कोर्स परिवर्तनको बेला भयो। अहिले जुन स्थितिबाट मुलुक गुज्रिराखेको छ, जुन राजनीतिक प्रणाली हामीले अङ्गीकार गरेको कारणले गर्दाखेरि मुलुक दर्दनाक अवस्थामा पुगेको छ, एउटा दयनीय अवस्थामा पुगेको छ। यहाँ नेपालमा यहाँका युवाहरूले अब देश उँभो लाग्दैन, यहाँ केही गर्न सकिँदैन, केही हुँदै हुँदैन भनेर आफ्नो भाग्य देखेन, भविष्य देखेन, अवसर नदेखेर विदेशी जानु पर्नेको अवस्था त हो नि। झन्झनै एक महिनामा 1 लाखको सङ्ख्यामा भनेको एक वर्षमा 12 लाखको सङ्ख्यामा यहाँको देश बनाउनु पर्ने युवाहरू, यहाँ उत्पादनशील काममा लाग्नुपर्ने युवाहरू विदेशी पर्ने स्थिति भनेको राम्रो हो। यसले देशको स्थितिलाई उँभो बन्न लाग्छ, यसले मुलुकमा समृद्धि ल्याउँछ, रोजगारको अवसर सिर्जना गराउनु भनेको त्यो आन्दोलन दबाउनु लाग्नै पर्दैन। यो गणतन्त्रको रक्षा गरौँ भनेर यो गणतन्त्रबाट प्रचुर मात्रामा लाभ लिएका लुटतन्त्र मचाएका नेताहरू एक ठाउँमा उभिएर गणतन्त्रको रक्षा गरौँ भन्नै पर्दैन भनेको। गणतन्त्रको रक्षा गर्ने हो भनेदेखि त भ्रष्टाचार गरेकोहरूलाई कारवाही गरौँ न, थुनौँ न उनीहरूलाई, कानुनी कठघरामा ल्याउँ न, यहाँ युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरिदिउँ न, उद्योग कल कारखाना चलाउँ न, कृषिमा आधुनिकीकरण गरौँ, त्यो उद्योगमा वैज्ञानिकीकरण गर्दै लिएर जाउँ न। कसले गणतन्त्रको विरोध गर्छ भनेको? अनि गणतन्त्र जोगाउने यही हो, आन्दोलन दबाएर गणतन्त्र जोगिन्छ, आफ्नो गतिलो काम नगर्ने त्यो त गरिरहेको छौँ हामीले।
तपाईँहरूको दबाब त यतापट्टि हुनुपर्थ्यो होला नि त, तपाईँहरूको दबाब यतापट्टि हुनुपर्थ्यो होला नि। राज संस्था पुनर्स्थापना हुनु र नहुनुमा तपाईँले अहिले राखेको गुनासो जुन छ, यो गुनासोभन्दा पनि बढी गुनासो र असन्तुष्टि आम जनतामा होला। त्यो प्रत्यक्ष प्रत्याभूत आम जनताले गरेका छन्, त्यसमा कुनै विवाद छैन, दुईमत छैन। तर राज संस्था पुनर्स्थापना हुनु र नहुनुमा यससँग के साइनो छ भने सक्रिय राजतन्त्र र आफ्नो कार्यकारी अधिकार लिएर यी सबै काम गर्ने त होइन होला अबको राज संस्थाले, तपाईँहरूले भनेको राज संस्थाले ल्याउन खोजेको राज संस्थाले
त्यही हो, त्यही हो। यो सर्वप्रथम कुरा के हो भने यी जति मैले भने नि यो मेरो गुनासो होइन, मुलुकको यथार्थ हो, धरातले यथार्थ हो यो, होइन, यो हो।
होइन। त्यो त मैले पनि स्वीकारिसकेँ, तर मेरो भनाइ के भने राज संस्था पुनर्स्थापना हुनु र नहुनुसँग के साइनो राख्छ यो विषयले भन्न खोजेको कि मैले।
अब यो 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 गणतन्त्र हो। अब राज संस्थालाई पाखा लगाएपछि यो मुलुक के भयो? बेसहारा, असहाय, बेवारिस भयो, अभिभावकहीन अवस्थामा पुग्यो र मुलुक त्यो ब्रह्म लुटको एउटा चरम श्रृङ्खलामा मुलुक पुग्यो। एउटा मुलुक अब एउटा अभिभावक त चाहिने छ। तपाईँ खेल खेल्दाखेरि त्यहाँ रेफ्री भएन भनेदेखि त जसले जति खेल गरे पनि भयो नि, रेफ्री नभएको खेल कस्तो हुन्छ? रेफ्री नभएको खेल जस्तै राज संस्थालाई पाखा लगाउँदाखेरि अहिले मुलुकको ट्याक्क अवस्था त्यस्तै नै भयो। हेर्नु न, त्यो राज संस्था भइदिएको भए, एउटा मुलुकमा अभिभावक भइदिएको भए यति चाहिँ अराजक, यति चाहिँ यो भन्न चाहिँ हामी कानुनी शासन भन्छौँ, खोइ कानुन शासन कहाँ छ? कानुनी शासन पनि छैन, जनताको लोकसम्मति अनुकूलको शासन पनि छैन। जसले जे गर्दा नि भयो, जति खाँदा पनि भयो, जति लुट्दाखेरि पनि भयो, तपाईँ एउटा बाघले पनि आफू अघाएको बेलामा आफ्नो अगाडिबाट शिकार जाँदाखेरि त्यसले केही आक्रमण गर्दैन, होइन? ऊ अघाएको बेला एउटा गिद्धले पनि कुनै प्राणी नमरिकन उसले त्यो सिनो खाँदैन। यो हाम्रो नेताहरू त कस्तो भनेको जति बेला खाने हुने, जति खाने हुने, जसरी खाए पनि हुने, तर कारबाही भोग्नु नपर्ने। अनि यिनीहरूलाई गणतन्त्र जोगाउनु पर्ने आवश्यकता भएन। अब हामी निषेधको राजनीति नगर्ने, सबै अहिले मुलुकको जुन विकराल स्थितिबाट गुज्रिराखेको छ, अहिले त यति समस्याहरू छ कि एकदम सम्हालै नसक्ने जस्तो स्थितिमा देश पुगिसकेको छ। यस्तो स्थितिमा त सबै मिल्नु पर्यो। परम्परागत शक्तिलाई पनि हामीले एउटा स्थान दिनु पर्यो। एउटा आधुनिक शक्ति र परम्परागत शक्तिको समागम नै अहिलेको यावत समस्याहरूको समाधान हो। सबै मिलेर मुलुकको अब समस्या समाधानतर्फ लानुपर्छ भन्ने अभिप्रायले हामीले मुलुकमा राज संस्था चाहिन्छ। यो गणतन्त्रले देश चलाउन सक्ने मात्र होइन कि देश बनाउन नसक्ने मात्र होइन कि देशै बचाउन नसक्ने स्थिति पुगेको कारणले गर्दाखेरि अब मुलुकमा एउटा अभिभावकको रूपमा जुन जुन प्रकारको हाम्रो सामाजिक, राजनीतिक, भौगोलिक परिवेश छ नि, त्यो परिवेशमा राज संस्थाको आवश्यकता छ।
राजा अभिभावक भएर बसिदिएको भए यो देशमा गणतन्त्र नै आउने थिएन नि। यो त गणतन्त्र ल्याउने र अहिले गणतन्त्रको रक्षा गर्छौँ भन्ने राजनीतिक दलका नेताहरूले नै पटक पटक भन्दै आएका छन् त। यदि राजा अभिभावक भएर बसिदिएको भए, प्रजातन्त्र नखोसिदिएको भए, गणतन्त्र आउने नै थिएन भनेर त स्वयं पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै भनिरहनु भएको छ।
यो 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 राजाले प्रजातन्त्र खोसेको भन्ने कुरो चाहिँ त्यो एउटा त्यो कृत्रिम भाष्य मात्र हो। कहिले राजाले प्रजातन्त्र खोस्यो भने
पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रिय रूपमा शासन सत्ता हातमा लिएको चाहिँ के हो त?
सुन्नु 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 न, एकपटक त्यति बेला फर्केर हामीले हेरौँ न। त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा के अरे प्रतिनिधि सभा भङ्ग गरेर नयाँ ताजा जनादेशमा जाने संसद विघटनको सिफारिस शेरबहादुर देउवाले गर्नुभयो होइन त्यति बेला, हो नि। अनि प्रतिनिधि सभा विघटन गर्ने अनि चुनाव चाहिँ गराउन नसक्ने त्यो परिस्थिति कसले सिर्जना गर्यो? त्यति बेला सबै राजनीतिक दलले सिफारिस गरेर तत्कालीन संविधान अर्थात् 2047 सालको नेपालको संविधानको धारा 127 बमोजिम बाधा अड्काउ फुकाउने काम गरिदिनु पर्यो भनेर चाहिँ प्रधानमन्त्री लगायतका दलले राजालाई त्यो सिफारिस गरेको होइनन् न भनेको। यदि संसदको विघटन नगरेको भए वा विघटन गरेर पनि समयमै 6 महिनाभित्र चुनाव गराउनु पर्ने हाम्रो संवैधानिक प्रावधान त्यति बेला होइन, चुनाव गराइदिएको भए त राजाले त्यो कदम चाल्नुपर्ने अवस्था त थिएन नि। त्यति बेला प्रतिनिधि सभा विघटन भयो, चुनाव गराउन सक्ने परिस्थिति नभएपछि अनि राजाले केही म 3 वर्षभित्रमा मुलुकमा चुनाव सम्पन्न गरेर म शासन व्यवस्था छोडिदिन्छु, केवल 3 वर्षको कुरा गरेँ, 3 वर्ष पर्खिने आँट गर्यो। अहिले राज संस्था फ्यालेको कति वर्ष भयो? झन्डै 2 दशक हुन लाग्यो। मुलुकको स्थितिमा कुनै सकारात्मक परिवर्तन आयो? मुलुक त दुर्दशातर्फ पनि त गयो नि, होइन? मैले अहिले पनि भने यहाँको जबसम्म यो देशमा केही हुन्छ, केही गर्न सकिन्छ भन्ने भावना उत्पन्न भयो भने विकासमा अनि फड्को मार्न सक्ने अवस्था हुन्छ। अहिले सम्भावना युवाहरूले सम्भावनै देख्नु सक्छ, केही हुँदैन, कत्रो कत्रो निराशाजनक कुरा भन्नुहोस् त। अब देश उँभो लाग्दैन, यहाँ बसेर हुँदै हुँदैन भनेर अब
तपाईँले भने जस्तै, तपाईँहरूले माग गरेको जस्तै राज संस्था पुनर्स्थापना भयो अरे एकैछिन मानिलिउँ, के राजा अभिभावक भएर बस्छन्, प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार खोज्दैनन् भन्ने ग्यारेन्टी लिनुहुन्छ?
होइन भने तपाईँले राजा र प्रजातन्त्र भनेको विपरीत कुरा भनेर नसोच्नुहोस् न। हामीले के राज संस्था सहितको प्रजातन्त्र वा लोकतन्त्र भनेर भनिराखेका छौँ। तपाईँ नेताहरूले के एउटा भाष्य निर्माण गरेछ भने गणतन्त्रको वा लोकतन्त्रको के अरे विकल्पै छैन, लोकतन्त्रको विकल्प छैन। त्यसमा हामी सबै त्यसमा कन्भिन्स हुनुपर्छ, त्यसमा हामी त्यसमा कुनै फरकै छैन। कसको विमति हुन्छ नि? लोकतन्त्रको विमति के लोकतन्त्रको चाहिँ विकल्प छ कसले भनिरहेको छ भने गणतन्त्रको चाहिँ विकल्प छैन। गणतन्त्र नभएको ठाउँ, राज संस्था भएको ठाउँ, यो संसारको 20वटा विकसित देश हेर्नुहोस् त, त्यहाँ राज संस्था छ, त्यहाँ विकास भएको छ, होइन?
राजाले सक्रिय शासन लिँदाखेरि बन्दुकको नाल अगाडि समाचार भनेको र कार्यक्रम चलाएको अनुभूत हामीलाई भएको हुनाले तपाईँहरूको यो कुरा पत्याउन अलिक गाह्रो पर्छ क्या हामीलाई।
त्यो कसले फेरि म त्यति बेलाको नेपालतिर तपाईँलाई लिएर जान चाहन्छु। जिउँदै पत्रकार कसले गाडेको थियो, कसले पुर्याएको थियो भन्नुहोस् त? त्यो निहत्था निर्दोष जनताहरू चढेको बसमा त्यो बाँदरमुडेमा कसले आगजनी गरेको थियो? त्यो पण्डित नारायण पोखरेलको त्यो मुक्तिनाथ अधिकारीको के दोष थियो? किन झुन्याएर त्यसो गोली हानेर मार्नुपर्ने अवस्था थियो? तपाईँ त्यो रुकुममा हो क्यारे 8 जना कलाकार बसेको घरमा आगो लगाएर जिउँदै मार्ने काम कसले गर्यो? त्यति बेलाको स्थिति कस्तो थियो भन्नु न। त्यो त त्यो कुरा चाहिँ नगर्ने। अब मुलुकमा त्यति बेला सङ्कटकालीन अवस्था थियो, केही हदसम्म तपाईँलाई शरीरमा रोग लाग्यो भने इन्जेक्सन दिनुपर्छ, इन्जेक्सन दिँदा त दुख्छ नि, दुख्दैन? तर मलाई दुखाउने काम भयो भनेर त भएन नि त, रोग त निको हुँदैन। रोग निको पार्नुको निमित्त तत्कालीन अवस्थामा केही काम कुराहरू गर्नु पर्यो भनेर म त्यो लोकतन्त्र वा प्रजातन्त्रको विकल्पमा मैले कुरा गरिरहेको छैन। प्रजातन्त्र त हाम्रो अपरिहार्य आवश्यकता हो, यो त हाम्रो जीवन पद्धति हो। त मुखले भनेर मात्र प्रजातन्त्र हुँदैन।
तपाईँले अघि भनेको सशस्त्र द्वन्द्वका क्रममा भएका ज्यादतीका विरुद्धमा कलम चलाइरहेका सञ्चार माध्यम र पत्रकारहरूप्रति तत्कालीन राज संस्था सक्रिय भएका बेला राज्यले चाहिँ किन बन्दुक तेर्स्याइरहनु पर्ने जरुरी थियो र?
त्यो होइन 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 तपाईँले अहिले हो तपाईँ अहिले अब त्यति बेला राज संस्था थियो होइन, अहिले के छ गणतन्त्र लोकतन्त्र छ होइन।
थिएन नि, सञ्चार माध्यमलाई थियो र? टेलिफोन बन्द गर्नुपर्ने थियो र?
अहिले किन यो ठाउँ ठाउँमा चाहिँ निषेधित क्षेत्र भनेर तोक्नुपर्ने किन त नि, किन तोक्नु पऱ्यो त नि?
तोक्छ नि सरकार, होइन होइन भनेको अनि त्यति बेला संवेदनशील हो, त्यति होइन।
संवेदनशील क्षेत्रमा त राज्यले जहिले तोकिरहेकै हुन्छ नि।
यो अलोकतान्त्रिक कामको वकालत गर्न म गइरहेको छैन। हामी लोकतन्त्रमै विश्वास गर्छौँ, लोकतन्त्र चाहिन्छ। व्यक्तिदेखि लिएर देशको सर्वाङ्गीण विकासको निमित्त लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, होइन। त्यसमा लोकतन्त्र र राज संस्था हाम्रो देशमा सँगसँगै हिँडाउनुपर्छ भन्ने कुरा हो। त्यतिखेर अब सबै भएभरको काम चाहिँ राम्रै भयो भन्ने पक्षमा म छैन। के गल्ती पनि भएका होलान्, भएका गल्तीलाई सच्याउने। जस्तो अहिले त अल्याक सङ्ख्यामा गल्ती, अहिले जाना जान गल्ती भइरहेछ नि। हेर्नुहोस् त, हिजोको अवस्था र अहिलेको अवस्थामा नेताहरूको अवस्थामा कति ठुलो आकाश जमिनको परिवर्तन आयो। जनता झन्झन दयनीय अवस्थामा पुगिराखेको छ। यो लोक र तन्त्र सँगसँगै हिँडौँ भन्ने हो हाम्रो भनाइ। अहिले लोक र तन्त्र विभाजित छ, लोक एकातिर, तन्त्र अर्कातिर छ। तन्त्र सिंहदरबारमा बसेर उत्सव मनाइराख्ने, सधैँ नै रमाइरहने, मोज मस्ती गरिराख्ने, अनि लोकले चाहिँ सधैँ दुःख पाइराख्ने, अनि यस्तो नि लोकतन्त्र हुन्छ त भनेको होइन। यो साँच्चैकै अर्थमा लोकतन्त्र बनाऊँ, साँच्चैकै अर्थमा देशमा शान्ति, स्थिरता, सुशासन र समृद्धि कायम गरौँ, त्यसको निमित्त सबै शक्ति एक ठाउँमा आउँ, सबै शक्तिलाई मिलाएर लिएर जाउँ भन्ने हाम्रो भावना हो नि। कसैलाई निषेध गर्ने भाव होइन, काङ्ग्रेसलाई निषेध गर्ने वा कम्युनिस्टहरूलाई निषेध गर्ने होइन। काङ्ग्रेस, कम्युनिस्ट, रा.प्र.पा, जो जो जति मधेस केन्द्रीय दलहरू हुन्छ, नयाँ दलहरू, पुराना जम्मै दलहरू सबै मिलेर अब मुलुक योभन्दा बढी बर्बादीको दिशातर्फ लिएर जानु हुँदैन। अब त चेत खुल्नु पऱ्यो, एउटा सबैले कोर्स करेक्सन गर्ने बेला हो कि यो कोर्स करेक्सन गरेर यो मुलुकको समृद्धि बनाउन भने सधैँ नै यो तन्त्र र वादमा जनतालाई विभक्त बनाएर त्यसको लाभ राजनीतिक दलका नेताहरू लिइरहेका छन्, त्यो होइन। अब त देशको कुरा गरौँ कि हामीले यो आन्दोलनको कुरो, दबाउने कुरो, गणतन्त्रको कुरा गरेर होइन, देशको समृद्धिको कुरा गरौँ न। देशमा कसरी शान्ति हुन्छ, कसरी स्थिरता हुन्छ, कसरी सुशासन काम गर्न सकिन्छ, कसरी विदेशमा गएका लाखौँ युवाहरूले स्वदेशमा फर्काएर उनीहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ, कसरी कल कारखानाहरू स्थापना गर्न सकिन्छ भन्नेतर्फ त हाम्रो छलफलै भएन। त्यो त्यतातर्फ कसैको ध्यानै होइन। कसरी मुलुकमा ब्रह्मलुट गर्ने, कसरी अकुत सम्पत्ति कमाउने र पुस्तौँ पुस्तासम्मलाई पुर्याउने सम्पत्ति कमाउने भन्ने ध्यानमा छ।
यही राजनीतिको भागी त तपाईँहरू पनि हुनुहुन्छ नि, यही राजनीतिभित्र त हुनुहुन्छ तपाईँहरू पनि।
त्यही त हामी त निरन्तर हामी त त्यही भएर हामी निरन्तर गरिराखेका छौँ भ्रष्टाचारलाई निर्मूलन। अहिलेको हाम्रो प्रमुख मागमध्ये भ्रष्टाचारको अन्त्य पनि त हो नि, होइन? यो भ्रष्टाचारको अन्त्य, सङ्घीयताको खारेजी, राज संस्थाको पुनर्स्थापना, बौद्ध र किराँत धर्मसहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हामीले भनिरहेका छौँ। यदि यो त्यसैमा हामी तल्लीन हो भनेदेखि लुटेरै खाने, भ्रष्टाचारै गरेर खाने भए त हाम्रो निम्ति पनि गणतन्त्र राम्रो व्यवस्था हो नि, होइन? त हामी लागेनौँ नि। हामीले एउटा अलग पहिचान बनाएर, अलग अस्तित्वमा बसेर, एउटा फरक विचार बोकेर हामीले बस्यौँ नि। यो तन्त्रले मुलुकको हित हुन्न भनेर हामीले सुरुदेखि भनिराख्यौँ र अहिले पनि भन्यौँ। त्यति बेला हामीलाई पुनरुत्थानवादी, प्रतिगामी भनेर भनिन्थ्यो। अब हामीले राखेको भावना, हामीले लिएको सैद्धान्तिक कुरामा जनताहरू पनि आउन थाले, होइन? हिजो गणतन्त्रको निमित्त लड्नेहरू पनि अहिले होइन, हामीले त गल्ती गरेका रहेछौँ, मुलुकमा त राज संस्था चाहिन्छ भनेर धेरै मान्छेले त भन्न थाले नि अहिले, होइन? त्यसकारण गणतन्त्रले मुलुक त नचलिँदैछ,
होइन, सरकारप्रति असन्तुष्ट छ, सरकारप्रति असन्तुष्टि छ।
सरकारप्रति मात्र होइन, यो
अझ शीर्ष तीन दलका तीन नेताहरूले त अब शासन चलाउनै हुँदैन, बरु तिनै पार्टीको चाहिँ अर्को पुस्ता आउनुपर्छ भन्ने ठुलो भनाइ छ आम जनतामा। त्यसलाई तपाईँहरूले राज संस्था पुनर्स्थापनाको पक्षमा ढाल्नु उपयुक्त हुन्छ?
होइन होइन, यो कुन शासन पद्धति अनुसारको सरकार हो यो? गणतन्त्रको सरकार हो नि। यो गणतन्त्रको सरकारले मुलुकको हित कल्याण गर्न सकेन भन्ने कुरा अब त प्रमाणित भयो। यसमा हामीले बहस गर्ने नै होइन। अब सकेसम्म छिटो गणतन्त्र मुलुकबाट विदा गरेर राज संस्था सहितको प्रजातन्त्र, लोकतन्त्र भन्दाखेरि अझ अलिकति राम्रो सुनिन्छ क्यारे प्रजातन्त्र भन्दा पनि। हामीले प्रजातन्त्रलाई मासेर लोकतन्त्रलाई 62 63 मा होइन, अब प्रजातन्त्र पनि मास्ने होइन, लोकतन्त्र पनि मास्ने होइन। लोकतन्त्र प्रजातन्त्र सहितको राज संस्था स्थापित गर्ने मुलुकको पहिचान हो नि हिन्दू सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेको त होइन। सबै 3 करोड नेपालीले सान र गर्व गर्न सक्ने एउटा अवसर सिर्जना गर्ने हो नि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर।
एकमात्र हो नि विश्वमा हिन्दू राष्ट्र भनेको। त्यो पहिचानले किन गुमाउने भनेको नि, हिन्दू राष्ट्रले मुलुकको कहीँ कतै विनाश गर्ने, मुलुकको प्रतिष्ठामा आँच पुर्याउने काम गरेर भनेको सबै जात जाति सबै धर्म सम्प्रदायका मान्छे मिलेर बसेकै थिए त। यसलाई के भने यो मुलुकको पहिचानलाई एकपछि अर्को गरेर ढाल्दै लिएर जाने, अनि मुलुकमा चाहिँ गृहयुद्ध मचाउने, मुलुकलाई नै असफल सिद्ध गरेर विघटन गराउने बाह्य शक्तिको धेरै अगाडिदेखिको खेल हो। त्यसमा हाम्रा नेताहरू लाउरे भनेर लागिराखे, यति हो समस्या।
कुराकानी फेरि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठ। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। हामी आज कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठसँग र विशेष गरेर रा.प्र.पा.ले आज गर्ने प्रदर्शन र यससँग जोडिएका विविध सन्दर्भ र विषयवस्तुहरूमा केन्द्रित रहिरहेका छौँ। फेरि पनि कुराकानी जोडौँ। रा.प्र.पा अध्यक्ष लिङ्गदेन सहित अन्य नेताहरू पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेर फर्किएको भन्ने आएको छ एक दुई दिन अगाडि, सम्भवतः शुक्रबार। के कुराकानी भयो?
होइन, अब राजा सबको साझा हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूले भेटे होलान् होइन, त्यहाँ कुरा हुने राजासँग प्राय कुरा हुने मुलुकको समसामयिक परिस्थितिको विषयमै हुने होला। मैले पनि राजासँग भेट्दा राजाको एउटै मात्र चिन्ता मुलुकका जनताहरूले दुःख नपाउन्, मुलुकको राष्ट्रिय अस्तित्व, मुलुकको क्षेत्रीय अखण्डता, हाम्रो राष्ट्रिय सार्वभौमसत्तामा कहीँ कतैबाट आँच नहोस् भन्ने चिन्ता राजामा सधैँ मैले त्यही मात्र पाइराखेको छु। अब यो प्रचारमा आयो होला रा.प्र.पा.का नेताहरू, अन्य कोही कोहीसँग सब अरू कोही अरू राजनीतिक दलका नागरिक समाजका मान्छेहरूसँग त भेटघाट भइराख्यो होला नि। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र राज संस्था फर्काउने, रा.प्र.पा.को मात्र राजा बनाउने होइन नि। राजा सबैको सबैको हो
अझ जानकारी त केसम्म आएको छ भने यो आन्दोलन या यो प्रदर्शन अथवा यो अभियानको नेतृत्व चाहिँ अब रा.प्र.पा.ले नै गरोस् भन्ने पनि पूर्व राजाको इच्छा भएको र रा.प्र.पा.ले त्यो नेतृत्वको प्राधिकार लिएर आयो भन्नेसम्म चर्चा पनि छ।
होइन। पहिले
त्यो हो, त्यो नेतृत्व लिनुभयो हो
सुरुदेखि त यो आन्दोलनको नेतृत्व रा.प्र.पा गरिराखेकै हो नि, होइन र भनेको।
होइन? अब पूर्व राजाबाट अनुमति लिइसकेपछि त नेता त पूर्व राजा हुनुभयो नि, होइन र?
अन्य कुन कुन होइन होइन, राजाको अनुमति लिएर आन्दोलन गर्ने, राजाले नगर भनेर नगर्ने होइन। राजाले भनेर हामीले राज संस्थाको पुनर्स्थापनाको माग लिएर हिँडेको पनि होइन। देशको परिस्थिति हेरेर पो हामीले भनेर, हामीले राजाको अनुहार हेरेर मुलुकमा राज संस्था चाहिन्छ भने हो र भन्ने होइन। धेरै पटक हामीले भनिसक्यौँ, राजा अभिभावकको रूपमा रहने हो, एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने हो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले शासन गर्ने हो। एउटा लोकतन्त्रको सुन्दरता भनौँ या लोकतन्त्रको चरित्र भनौँ त निर्वाचित जनप्रतिनिधिले शासन गर्ने हो, राजा अभिभावकको रूपमा रहने हो होइन। अब राजा रा.प्र.पा.को मात्र भइदिए भए निरन्तर रा.प्र.पासँग मात्र भेटघाट सेटघाट हुने, राजाको भावना बुझेर गर्ने होइन। यो रा.प्र.पा.ले त यो आन्दोलनको नेतृत्व त केवल रा.प्र.पा.ले मात्र गरेको हो। अहिले धेरै सङ्घ संस्था समुदाय अभियानहरू जोडिन आएको हो नि। अब रा.प्र.पा.ले यसको आन्दोलनको नेतृत्व गर भनेर भनिराख्नुपर्छ र? हामी त 62 63 सालदेखि नै जति बेला राज संस्थालाई षड्यन्त्रमूलक ढङ्गबाट पाखा लगाउने काम हो त्यो बेलादेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व लिएर यो विचारलाई अगाडि बढाइराखेको हो नि। यो विचारलाई बचाइराख्ने, यो विचारलाई जनता समक्ष लिएर जाने काम त रा.प्र.पा.ले नै गरिराखेको हो। अहिले रा.प्र.पा.ले लिऊ भनिराख्नुपर्ने अवस्था नै भएन। रा.प्र.पा यो मागलाई सम्बोधन नगरिकन विमुख भइदिएको भए अब चाहिँ रा.प्र.पा.ले चाहिँ यो आन्दोलनको नेतृत्व गरेर यो विचार बोक भनेर भन्ने हो। रा.प्र.पा चाहिँ निरन्तर यही माग लिएर हिँडिराखेको छ। राष्ट्रको स्वाभिमानलाई जोगाउनुपर्छ, राष्ट्रिय एकता बचाउनुपर्छ भनेर हिँडिरहेछौँ। यो किन हामीले राष्ट्र संस्थाको आवश्यकता भनिरहेछौँ भने मुलुकमा भोटको राजनीतिबाट आएको व्यक्ति प्रतिनिधि वा संस्थाले राष्ट्रिय एकताको प्रतीकको रूपमा रहन सक्दैन, त्यसले मुलुकको राष्ट्रिय एकताले जोगाउन सक्दैन, त्यसले राष्ट्रको सार्वभौमिक सत्ता र स्वाभिमानले जोगाउन सक्दैन भन्ने त प्रमाणित भयो नि। हामी यो झन्डै 2 दशक त हुनलाई नै गणतन्त्र हामीले अवलम्बन गरेको। यसले मुलुकलाई सबै जात जातिलाई एउटा निष्पक्ष ढङ्गबाट एउटा समान हिसाबले नेतृत्व दिन सकेन भन्ने त यो त मेरो कुरा होइन, यो त तथ्यगत कुरा हो नि, होइन? जे यथार्थ हो त्यो हो नि। त्यसकारण भोटको राजनीतिभन्दा फरक एउटा संस्था चाहिन्छ सबैले।
आज कति कति उतार्नुहुन्छ मान्छे सडकमा, कति उतार्नुहुन्छ?
त्यो त सबै मान्छे आजै उतार्दैनौँ, हाम्रो पछि पछि कार्यक्रममा बाँकी छ। मान्छे नउतारिकनै देशको स्थितिलाई मध्यनजर राखेर सबै राजनीतिक दल एक ठाउँमा आओस् र एउटा नवीन संविधानबाट चाहिँ मुलुकमा परिवर्तन गरौँ, अब मुलुकलाई सुशासनतर्फ समृद्धितर्फ लिएर जाउँ भन्ने हाम्रो भने त्यति नै हो नि। अब यो त्यो थोरै मान्छेले भएन भने त दबाब त बढाउँदै बढाउँदै लिएर जानुपर्छ।
तर हेर्नुहोस् त, प्रमुख तीन दल जो सत्तामा पनि छन् प्रतिपक्षमा पनि छन्। सत्ता र प्रतिपक्षमा हुनु भनेको त एक अर्काको राजनीतिक रूपमा त विपक्षी अथवा विरोधी तब्का हो, तर गणतन्त्र रक्षा गर्छौँ भनेर एकमुख भएका छन् अहिले, र अन्य गणतन्त्रवादी शक्तिहरूलाई पनि एक ठाउँमा आउन आह्वान गरेका छन्।
अब
कसरी स्थापना गर्नुहुन्छ राज संस्था?
होइन, यो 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 गणतन्त्रको रक्षा गरौँ भनेको मूल कारण के हो भने यो गणतन्त्रमा लुट मचाउन पाइन्छ, मुलुकमा जे गरे पनि एउटा कानुनी दायरामा आउनु पर्दैन, जसरी जति बेला जति खाए पनि हुन्छ भन्ने नै हो नि। त्यो अवसर नगुमाउँ भन्ने हो, होइन भने यो गणतन्त्र जोगाउने हो भने राम्रो काम गरौँ न भनेको, जोगिँदैन भनेको। राम्रो काम गर्दै नगर्ने, जनताको पक्षमा काम नगर्ने, हेर्नु कहाँबाट कहाँ पुगिसक्यो। स्विजरल्यान्ड र के अरे सिङ्गापुर बनाउँछ भने देश कहाँ पुग्यो? पहिलाको जस्तो नेपालसम्म पनि रहेन, होइन?
होइन, हिजो गणतन्त्र नहुँदाखेरि चाहिँ लुट मचाउन त कसले रोकेको थियो र?
अनि गणतन्त्र जोगाउँ भनेर सुन्नु न, अब
पजेरो काण्ड होइन, विदेश भ्रमण, यस्ता काण्डहरू त हिजो पनि थिए नि त।
हो त्यस्तो कुराहरूले
तपाईँहरू पनि पटक पटक सरकारमा सहभागी हुनुभयो, नेतृत्व गर्नुभयो, कहिले सूर्यबहादुर थापाले, कहिले लोकेन्द्रबहादुर चन्दले।
गलत, त्यही त म हामीले गरेको गलत कामको म प्रतिरक्षा म गर्दैन। हामीबाट पनि के गल्ती भएको छ? हामीबाट यदि विगतमा गल्ती नगरेको भए अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थिति धेरै माथि हुन्थ्यो, एक नम्बरको पार्टी हुन्थ्यो। अहिले काङ्ग्रेस कम्युनिस्टप्रतिको जनताको वितृष्णा मात्रै नै यत्रो आक्रोश बढिराखेको बेलामा हामीबाट पनि के गल्ती भयो? गल्ती भएको छ, गल्तीलाई चाहिँ स्वीकार गर्नुपर्छ, सहर्ष स्वीकार गर्नुपर्छ, गल्ती भयो, होइन? तर यो तपाईँको गणतन्त्रको रक्षा गर्ने भन्ने यी दलहरूले यहाँ लुटेर खान पाइन्छ भनेर मात्र हो, अरू अन्य कुनै कारणले होइन। अब तपाईँको काङ्ग्रेस र कम्युनिस्ट एमालेको कुरा गर्नुहुन्छ भने 47 सालको संविधान काङ्ग्रेस एमाले तत्कालीन वाममोर्चा भनिन्थ्यो क्यारे, वाममोर्चा र राजासहित बनेर बनाएको संविधान हो 2047को संविधान। त्यो 2047 सालको संविधानलाई विश्वकै संसारकै उत्कृष्ट संविधान भनिएको थिएन। अनि त्यो संविधान आफूले बनाएको संविधानको रक्षा गर्नुपर्ने अहम दायित्व काङ्ग्रेस र तत्कालीन एमालेको होइन। अब त्यो त्यति बेला अब त्यो त्यसमा भन्दा पनि यसमा बढी लुटेर खान पाइन्छ भनेर आफूले बनाएको संविधानलाई रक्षा नगरिकन माओवादीसँग मिलेर यो व्यवस्था परिवर्तन गरे होइन भनेको, यसमा बढी खान पाइन्छ भन्ने गरे होइन। त्यो संविधान आफूले बनाएको संविधानको रक्षा एमाले काङ्ग्रेसले गर्नु पऱ्यो होइन। त्यसकारण अहिले पनि यो भित्री मनदेखि यो गणतन्त्रको रक्षा गर्नुपर्छ भनेर काङ्ग्रेस र एमाले लागेको होइन होला भन्छु म है। यो आफूले खाइपाई आएको सुविधाबाट वञ्चित हुनुपर्छ भन्ने मात्र हो। यो हिजो पनि त्यही हो, त्यो होइन भनेको।
हिजो पनि त यिनै थिए।
यो त काङ्ग्रेस त अझ खास गरी काङ्ग्रेस त यो प्रजातन्त्रको पहरेदार भएर बस्नुपर्ने होइन। यो प्रजातन्त्र मास्ने काममा माओवादीले साथ दियो, कङ्ग्रेसले आफूले प्रजातन्त्रको मसिहा भन्ने, अनि त्यो मसिहाले गर्नुपर्ने काम गर्नु पर्दैन। आफूले ल्याएको संविधान आफूले जन्माएको बच्चाले हत्या गर्ने, त्यस कारण त्यस्तो पार्टीले प्रजातान्त्रिक भनिँदैन र त्यस्तो पार्टीले यो गणतन्त्रको रक्षा गर्ने काममा हिँड्छ भन्ने जस्तो पनि मलाई लाग्दैन।
अब बाटो के हो त? यसरी नै प्रदर्शन गरेर, आन्दोलन गरेर, मुठभेड गरेर, आम्ने सामने भएर नै राज संस्था आउँछ कि अथवा अरू बाटो, अरू कुनै उपाय पनि देख्नु भएको छ?
हो। अब कुनै पनि राजनैतिक दल, समुदाय, सङ्घ संस्थालाई आन्दोलन गराउनु नपर्ने स्थितिको सिर्जना कसले गर्ने? अहिले सत्तासीन दलहरू आफूलाई ठुला दल भनेर गर्ने। रा.प्र.पा मात्र आन्दोलन छैन, तपाईँको विगत 20 दिनदेखि पढाउनु पर्ने शिक्षकहरू यो शैक्षिक वर्ष सुरु भइसकेको छ, आन्दोलन छैन। पचासौँ हजारको सङ्ख्यामा राजधानीमा आएर प्रदर्शन गर्नुपर्ने भइराखेको छ आफ्नो पेसागत हकहितको निमित्त। त्यो एउटा विद्यालय विधेयक ल्याउन सक्दैन, शिक्षा विधेयक ल्याउन सक्दैन। त्यति मात्र होइन, अब कर्मचारीहरू पनि, निजामती कर्मचारीहरू पनि आन्दोलन गर्ने भनी भनिराखेका छन्, होइन? हो, अब त्यो आन्दोलन गर्नुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो भने राप्रपाले गर्यो, राज संस्थाले गर्यो, होइन नि। त्यसकारण अबको निकास भनेको के हो भने चेत खुल्नु पऱ्यो के होइन, यो देश हाम्रो हो, जनता हाम्रो हो, देश र जनतालाई चाहिँ जोगाउने काम हामीले गर्नुपर्छ भनेर सबै राजनीतिक दलहरू एक ठाउँमा आउनु। त्यसको निमित्त निषेधको राजनीति नगरौँ भने मैले निषेधको राजनीति भनेको लोकतन्त्रको निमित्त बिख हो, त्यो बिखको काम गरिरहेको छ निषेधको राजनीतिले। त्यस कारण त्यो बिखलाई हटाउने काम गरौँ, युवाहरूले यहीँ बस्ने, यहीँ रोजगार सिर्जना काम गरौँ। मैले आज मात्र एउटा अखबार पढ्दै थिएँ, जहाँ रोजगारी हुन्न, जहाँ सुरक्षा हुन्न, त्यस्तो देश छोड्दा हुन्छ भनेर चाणक्यले भनेको भनेर त्यो कुरा एउटा सम्पादक अखबारको सम्पादकीयमा आज भर्खर बिहान मात्र पढिरहेको थिएँ मैले। ठ्याक्कै चाणक्यले कति सय वर्ष अगाडि भनेको कुराहरू अहिले हामी देशमा लागु भइरहेछ। रोजगारी पनि छैन, सुरक्षा पनि छैन, अनि त्यस्तो देश त छोड्दाखेरि हुन्छ भन्ने त्यो चाणक्यको कुरा सुनेर युवाहरू विदेशीको त होइन त पक्कै होइन होला, तर अवस्था त्यस्तो भयो नि। त्यसकारण देश बनाऊ के, देश जोगाउँ, त्यसको निमित्त त सबैको अभिभार हो नि भनेको। अब हेर्नुहोस्, यही
यसको लागि त संवाद सबैभन्दा राम्रो माध्यम हुन्थ्यो होला नि, होइन?
हो, संवाद गरौँ भनिरहेको छौँ, त्यही भए
हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री केपी ओलीसँग तपाईँको नेता, तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनको कति सुमधुर सम्बन्ध छ। गत चुनावमा होइन, पटक पटकको चुनावमा उहाँहरूले एकले अर्कालाई जिताउनु भएको छ, तालमेल भएको छ। यो संवादको प्रक्रिया अगाडि बढाउन सकिँदैन?
गर्नुपर्ने नै त्यही हो। हामीले संवादबाट नै मुलुकमा अब परिवर्तन गरौँ, मुलुकलाई बर्बादी अब थप बर्बादी हुन नदिउँ भनेरै हामीले यो चरणबद्ध रूपमा आन्दोलन गरिराखेका छौँ, होइन। आज एक चरणको गर्छौँ, होइन, विगतमा गर्दै हामी लगालग गरिरहेका छौँ। आन्दोलन भनेको त नत्र त कन्टिन्यू हुनुपर्ने हो, होइन, निरन्तर हुनुपर्ने हो। आज एउटा चरणको गरेर सरकार संवादमा आओस्, मुलुकले थप क्षति बेहोर्न नपरोस् भन्ने र पवित्र मनसायले भोलि केही पनि नगरेर पर्सि हामीले 77 जिल्लाको जिल्ला प्रशासन अगाडि प्रदर्शन गर्ने, धरना दिने भने भन्यौँ। त्यतिले गर्दा सरकारको कानमा बतास लागेन भने होइन, यो गणतन्त्रको चाहिँ रक्षा गर्नुपर्छ, यो गणतन्त्रले नै जनता जेसुकै भए पनि हामीले चाहिँ खाइपाई आउनुपर्छ, हाम्रो हिजो विगतमा कमाएको सम्पत्तिको सुरक्षा हुनुपर्छ भनेर लाग्यो भनेदेखि अब त्यो त आन्दोलन त बिस्तारै बढ्दै जाने अनि प्रेसर बढाउँदै लिएर जानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था सिर्जना नहोस्,
यी तीन दल लचक नभइकन, कङ्ग्रेस, एमाले, माओवादी र अन्य दल पनि लचक नभइकन चाहिँ राज संस्था पुनर्स्थापना हुँदैन नि, होइन? यो कुरा मान्नुहुन्छ?
होइन। यी तीन दलको पछाडि अब जनता छैन, सबै नै दलको अगाडि पछाडि पनि जनता छैन भन्दा पनि हुन्छ, इमान्दारीपूर्वक कुरा गर्ने हो भनेदेखि।
राप्रपाको पछाडि पनि छैन, राप्रपाको पछाडि पनि छैन।
दलले अब रा.प्र.पा त फरक पहिचान बोकेको पार्टी हो नि, यो मुलुकको कुरा गर्ने पार्टी हो नि, जनताको हकहितको निम्ति कुरा गर्ने पार्टी हो नि। झन् यो राप्रपाको नेताहरूले चाहिँ भ्रष्टाचारको आहालमा डुबेर आफ्नो लाभ त हासिल गरेका छैन। त्यही भएर राप्रपाले जनताको राष्ट्रको पक्षमा निरन्तर लागिराखेको कारणले गर्दाखेरि राप्रपाको आह्वानमा जनता बढिरहेको छ, आइराखेको छ, होइन। त्यसकारण रा.प्र.पा र अन्य राजनीतिक दलकोमा सैद्धान्तिक रूपमा भिन्नता छ। त्यही भएर यो राप्रपाले राष्ट्रको कुरा उठाइराखेको छ, यो कुरामा जनताहरूको साथ निरन्तर थपिराखेको छ, बढिराखेको अवस्था छ, त्यसमा बढोत्तरी भइराखेको छ। अब अरू राजनीतिक दलले भनेर गणतन्त्र जोगिने अवस्थामा छैन। जनता नै हो एउटा सुन्नु न,
होइन, 84 सालको अब चुनाव नभइकन, जनमत नदेखिकन त यी दलका पछाडि जनता छैनन् भन्न त कहाँ पाइयो र प्राविधिक रूपमा, होइन? संसदीय व्यवस्थामा त्यसो भन्न पाइयो र?
शक्तिको स्रोत भनेको जनता नै हुन्।
होइन? जनताको उपस्थिति हेर्नु न, यो एक प्रकारको तपाईँले जनमतको कुरा, 84को कुरा गर्नुभयो। अहिलेको नेताहरू ठुला ठुला दलका ठुला ठुला नेताहरू गएको ठाउँमा जनताको तपाईँको त्यो व्यवहार कस्तो देखियो ल भन्नुहोस् न भनेको। यसलाई पनि एउटा जनमतको रूपमा ल्याउन भनेको कस्तो देखाएको छ भन्नुहोस् त। म यो शब्द यहाँ उच्चारण नै गर्न चाहँदैन त, फलाना चोर देश छोड भनेर जहाँ गए त्यहीँ भन्नुपर्ने स्थिति किन आयो? त्यस कारण यस्तो स्थिति हुँदाखेरि पनि नेताहरूको चेत त खुल्नु पऱ्यो नि, होइन? हामीले गतिलो काम मुलुक र मुलुकवासीको पक्षमा गर्न नसकेका रहेछौँ भन्ने कुरा थाहा त थाहा छ नि उनीहरूलाई, त जनताले नै बुझ्न थाल्यो भन्ने कुरा त त्यो अहिले त उहाँहरूले नै बुझ्नु पऱ्यो। त्यो बुझेर अहिले नै एउटा सहमतिको वातावरण सिर्जना गरेर संवाद गरेर परिवर्तन गरौँ न, देशको हितको निमित्त भनिराखेका छौँ, जनताको हितको निम्ति हामीले यो कुरा गरिराखेका छौँ। हामी केवल रा.प्र.पा.को हितको निम्ति हामीले कुरा भनिरहेको, कुनै एउटा पार्टीको निम्ति हामीले भनिराखेका छैनौँ।
प्रमुख तीन दलहरूको विरोध गर्ने समुदाय, नेताहरूको विरोध गर्ने हैन समुदाय, आम मानिसहरू, असन्तुष्टि जनाउने आम मानिसहरू तपाईँहरूको पक्षमा पनि त देखिएका त छैनन् नि त। यो त सत्य हो नि, होइन?
परिवर्तनको पक्षमा देखिए नि, होइन? यो गणतन्त्रले मुलुक धान्न सक्दैन भन्ने कुरा मात्रै देखिए नि, होइन? जनताहरूको चाहना त्यही देखियो। यो व्यवस्थाले नै यस्तो अवस्था सिर्जना गरेको हो भन्ने कुरामा जनताको मत त एउटै भयो नि। अब त्यसमा त्यो मत विभाजित छैन। यो व्यवस्थाको कारणले गर्दाखेरि यो अवस्था आयो, अर्थात् यस्तो प्रकारको दुरावस्थाको जिम्मेवार यही व्यवस्था हो भन्ने कुरामा जनतामा दुई मतै छैन, एकै मत छ, त्यसमा त्यो मत भिन्नता नै छैन। अब
डाक्टर जगमान गुरुङले जेठ 15 गते गणतन्त्र दिवस पनि हो, त्यही दिन नै राज संस्था पुनर्स्थापना हुन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। यो उहाँको व्यक्तिगत अथवा उहाँले नेतृत्व अहिले संयोजकत्व गरिरहनु भएको समितिको भनाइ हो कि तपाईँहरूको पनि हो यो कुरा?
होइन, अब हामी त यो 82को जेठ 15 होइन, यो 65 66को जेठ 15 भन्दा अगाडि नै मुलुक परिवर्तन हुनुपर्छ भनेर भनिराखेको हामीले झन्डै 2 दशक हुन लाग्यो हामीले यो कुरा भन्दा। अब जगमान गुरुङ जस्तो एउटा प्राज्ञ एकदम संस्कृतविद विद्वान पनि जोडिनु भएको छ। अब उहाँले सही विश्लेषणै गरेर त भन्नुभयो होला, होइन? मेरो उहाँसँग कुराकानी भएको छैन, किन उहाँले त्यसो भन्नुभयो भने। अब हामी त जेठ 15 होइन कि यो वैशाख 15 भन्दा अगावै परिवर्तन होस्, मुलुकले थप क्षति बेहोर्ने, मुलुकको महत्त्वपूर्ण समय हेर्नुहोस्, देश बनाउन मैले अहिले पनि निवेदन गरेँ, देश बनाउनुको निमित्त हतारिनुपर्ने अवस्था छ क्या अहिले, एकदम युद्ध स्तर वार फुटिङमा काम गर्नुपर्ने अवस्था छ। देशको एक दिन पनि अब खेर पठाउनु हुन्न, एक सेकेन्ड पनि खेर पठाउनु हुन्न भन्ने मान्यता राख्छु म त, होइन? जेठ 15 पनि अझ टाढा हो कि जस्तो लाग्छ। यसले राम्रो हुँदैन भने अहिले सुधार गरौँ न, किन जेठ 15सम्म पनि कुर्नु पर्यो? अब उहाँले त जेठ 15 भन्दा उता जाँदैन भन्ने होला, के जानेर बुझेर जनताको अभिमतलाई बुझेर नै उहाँ अहिले जनतासँग साक्षात्कार गरिराख्नु भएको छ। उहाँले समाजका विभिन्न वर्ग समुदायसँग उहाँले क्रिया अन्तर्क्रियाहरू साक्षात्कार गरिराख्नु भएको छ, त्यो भावना बुझेर भन्नुभएको हो कि
अहिले पनि एक चाहिँ हुनुभएको छैन होइन तपाईँहरू? यो आन्दोलन परिचालन समिति र राष्ट्रिय प्रजातन्त्र पार्टी एक चाहिँ भइसकेको अवस्था होइन।
होइन? यो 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 पार्टीले वा रा.प्र.पा.ले धेरै पहिलेदेखि नै यो रा.प्र.पा.ले अङ्गीकार गरेको एजेन्डाहरूमा समर्थन गर्ने पार्टी, सङ्घ संस्था, समुदाय सबैसँग सहकार्य गर्ने, एकता गर्ने, उनीहरूले गरेको कार्यक्रममा पनि रा.प्र.पा.ले सघाउने भन्ने कुरा त हाम्रो
त्यही त, यसो विज्ञप्ति निकाल्ने, सहभागिताका लागि आह्वान गर्नेमा मात्रै सीमित छ अहिलेसम्म।
संस्थागत निर्णय नै छ। सबै कुरा एकैचोटि भइदियो भए त आजै परिवर्तन भइहाल्थ्यो नि भनेको, होइन?
हेर्नुहोस् त अहिले तीन राजनीतिक दलहरू कसरी एक भए।
यो होइन, त्यो कसरी एक भयो भने अहिले भने उनीहरूले खाइपाइ आएको सुविधाबाट वञ्चित हुनु नपरोस्। हिजो अकुत रूपमा कमाएको सम्पत्ति चाहिँ फेरि राष्ट्रियकरण गर्नुपर्ने स्थिति नआओस् भन्ने कुरा त होला नि त नि। अब राजाले कमाएको सम्पत्ति चाहिँ परिवर्तन भएपछि राष्ट्रियकरण गर्ने, अब यिनीहरूले कमाएको सम्पत्ति चाहिँ भोलि राष्ट्रियकरण नहोला भन्ने छैन नि।
त्यही हो सबभन्दा डर त त्यही हो नि। त्यही भएर अधिकांश नेताहरूले आफ्नो सन्तति र सम्पत्तिलाई विदेशमा पठाइसकेको अवस्था छ। यहाँ अब सुरक्षित छन्, थाहा छ नि। तपाईँले समाजलाई पो ढाँट्न सकिन्छ भने तपाईँ आत्मालाई त ढाँट्न सक्नुहुन्न नि। आत्माले त होइन मैले गल्ती गरिरहेको छु, मैले मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा चाहिँ ठुलो परिवर्तन ल्याएको छु, पुस्तौँ पुस्ताले पुग्ने सम्पत्ति कमाएको छु भन्ने त आफूलाई त थाहा छ नि, होइन? त्यो डरले चाहिँ सबै नेताहरू फेरि एक ठाउँमा आउने होइन। यो मुलुकमा त्यत्रो ठुलो प्राकृतिक विपत्ति हुन्छ भइराखेको छ बेला बखत, त्यस्तोमा चाहिँ एक ठाउँमा आउनु पर्दैन फेरि।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठ। आज हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज गर्ने प्रदर्शन र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।